प्रधानमन्त्रीजीसँग मेरो आग्रह, तपाईँ रोहिङ्ग्यालाई निकालेर देखाउनुहोस्। रोहिङ्ग्या शरणार्थी हाम्रो देशमा चाहिँ अवैधानिक तरिकामा, इलिगल तरिकामा आउँदाखेरि सरकारको यसप्रति के छ सोचाइ? सरकारले के यसलाई स्वीकारेको हो? हाम्रो देशमा हिजो भर्खर एउटा नयाँ डेटा आयो कि लगभग 75,000 नेपाली चाहिँ यो देशमा रोजगारी नपाएर विदेशी वर्किङ पर्मिट लिएर चाहिँ विदेश जानु परेको छ। हाम्रो देशमा हाम्रै देशको नागरिक धान्न सक्ने अवस्था छैन, नागरिकलाई यो देशमा चाहिँ रोजगारी दिने अवस्था छैन, गरी खान पाउने अवस्था छैन। हामीले के रोहिङ्ग्या शरणार्थी भित्राउन सक्छौँ? र त्यसबाहेक रोहिङ्ग्या शरणार्थीको इतिहास हेऱ्यौँ भने म्यानमारबाट चाहिँ द्वन्द्वमा फसेको कारण, द्वन्द्व गर्न खोजेको कारण म्यानमारबाट लखाटिएका रोहिङ्ग्या शरणार्थीहरू चाहिँ हाम्रो देशमा शरण लिन आएका छन्। त्यो कारणले जसको जुन समुदायको हिस्ट्री नै, इतिहास नै द्वन्द्वबाट सुरु भएर चाहिँ उनीहरूलाई लखेटिएका छन्, त्यस्ता द्वन्द्व निम्त्याउने एलिमेन्टहरू हामीले कसरी हाम्रो देशमा स्वीकार गर्न सक्छौँ? प्रधानमन्त्रीजीसँग मेरो आग्रह, सुकुम्बासीको उठीबास लाउनुभन्दा पहिला, आफ्नै देशको नागरिकको उठीबास लाउनुभन्दा पहिला तपाईँ रोहिङ्ग्यालाई निकालेर देखाउनुहोस्।